नमस्कार, म अर्जुन गेवाली। एकजना युवा, विशेषतः सागर ढकाल, जो गत निर्वाचनमा शेरबहादुर देउवासँग डडेलधुरामा निर्वाचन लडेका थिए। गुल्मीका ढकाल उनी डडेलधुरामा गएर निर्वाचन लडे। अब यस प्रकारका पात्रहरूको पनि कहिलेकाहीँ जुन शक्ति केन्द्रले यिनीहरूलाई प्रयोग गरेको छ, विशेष त पश्चिमा शक्ति केन्द्रले, त्यो प्रयोगका पात्रहरू जब विवादास्पद अभिव्यक्ति दिन्छन् त्यो जनमत बन्न जान्छ। त्यसकारण यस्ता पात्रहरूको बारेमा कहिलेकाहीँ नबोलौँ भन्दा पनि बोल्नुपर्ने हुन्छ। उनले एउटा युट्युब च्यानलमा यस्तै अन्तर्वार्ता दिने क्रममा पत्रकारले सोध्छन् र उनले 58 जेठ 19 भएको दरबार हत्याकाण्डलाई उनले त्यहाँभित्रको पारिवारिक एक्सर्साइज मात्रै भनेर त्यसको मूल षड्यन्त्र, त्यो हत्याकाण्डभित्र जुन अमेरिकन षड्यन्त्र छ, सागर ढकालले 2002 को मन्थली रिभ्यू त पढेकै होलान् होइन, किनभने उनी त अझ मलाई लाग्छ हार्वर्डमा गएर चाहिँ पढेका विद्यार्थी पनि हुन् क्यारे होइन। 2002 को मन्थली रिभ्यूमै जो अमेरिकाबाट प्रकाशित हुन्छ त्यसमा लेखिएको छ, नेपालको सन् 2001 अर्थात् 2058 जेठ 19 को दरबार हत्याकाण्ड सेनाको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर गरिएको थियो। त्यो अमेरिकनहरूकै लेखाइ हो। जस्तो त्यहाँ अब यो विषयमा म पहिला पनि धेरै पटक बोलिसकेको र सबैभन्दा बढी यो विषयको उठान, किनभने यो यस्ता घटनाहरू पारिवारिक रूपमा मात्रै हुने घटना होइन। अनि यस्ता घटनाहरूभित्र अन्तर्राष्ट्रिय भूराजनीति जोडिएको हुन्छ, देशी विदेशी शक्ति केन्द्रहरू जोडिएको हुन्छ, त्यहाँको सुरक्षा निकाय जोडिएको हुन्छ होइन, धेरै कुराहरू हुन्छ। र यो 20-22 वर्षमा त धेरै कुराहरू खुलासा पनि भएका छन्। तर ती कुराहरू सबै नजरअन्दाज गर्छन् सागर ढकाल जस्ताहरूले। मैले भने सागर ढकालजी एउटा पात्र र प्रवृत्ति हो होइन, यो मिसन हो। यो कुरामा सबै के भन्दा जस्तो प्रचण्ड पनि त्यही हो। जस्तो प्रचण्ड पनि के भन्दा त्यहाँको सुरक्षाको विषयमा पनि बोल्दैनन् होइन, त्यहाँका राजाका एडिसीहरूले सुरक्षा गर्नुपर्ने विषयमा पनि बोल्दैनन् होइन, सेनाको भूमिका सुरक्षाको विषयमा के हो भन्ने कुरा पनि बोल्दैनन्, यही प्रवृत्तिबाट बोल्छन् होइन। जस्तो हिजो बाबुरामको पनि त्यही किसिमबाट आएको होइन, भनेपछि यसमा थपिएका छन् यस प्रकारका पात्रहरू। जस्तो यस्ता पात्रहरू कसरी उत्पादन गराइन्छ, म यो एकदम नयाँ युवाहरूले बुझ्नुपर्ने कुरा। अब यो पुरानाले त बुझ्नुभएको छ, कतिपय बुझेर बोल्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँहरूका आफ्ना बाध्यता होलान्। अहिलेका नयाँ युवाहरू विशेष त +2 देखि लिएर सागर ढकाल जस्ता अथवा बालेन शाह जस्तालाई आइकन मान्नेहरू होइन, जस्तो रवि लामिछाने जस्तालाई आइकन मान्नेहरूले बुझ्नुपर्ने कुरा। मैले यो तिनवटा जस्तो रवि लामिछाने, बालेन शाह, सागर ढकाल मार्काको मैले नाम किन लिएँ भने यी नयाँ मिसन एउटै, तर यी के हुन् भन्दा वस्त्र फरक लगाएर, एउटै कम्पनीका वस्त्र फरक लगाएर आएका यी के हुन् भन्दा नयाँ किसिमका प्रतिबिम्बित पात्रहरू हुन् होइन। यस किसिमले बुझ्नु जरुरी छ। जस्तै एउटा बीबीसीको साझा कार्यक्रम थियो, सम्भवतः मलाई लाग्छ विद्या चापागाईले नै त्यो कार्यक्रम चलाउनुहुन्थ्यो अरे। त्यहाँ शेरबहादुर देउवालाई अतिथिको रूपमा बोलाइयो र दर्शक दीर्घाबाट प्रश्नकर्ताको रूपमा के प्रश्नकर्ताहरू थिए। त्यति बेला देउवालाई प्रश्न गर्नेमा थिए यी सागर ढकाल र त्यहाँदेखि यिनलाई चर्चामा ल्याइयो होइन, चर्चामा ल्याइयो र उनलाई लगेर त्यही शेरबहादुरको क्षेत्रमा चुनाव लडाइयो। अब मान्छेलाई के भयो भन्दा पुराना पार्टीबाट वाक्क दिक्क भएको अवस्थामा नयाँ युवा भन्ने भयो, जस्तो रवि लामिछाने पनि त्यही, यो के भन्दा फ्रस्ट्रेट मतभित्र आएका हुन् क्या, जस्तो रवि लामिछाने अथवा बालेन शाह, सागर ढकालहरूको उदय कसरी गराइयो भन्दा एउटै केन्द्रका, तर अब पार्टी बदनाम हुँदै गइसकेपछि त्यो केन्द्रले आफ्नै पात्रहरूलाई उतार्यो। जस्तो यो एउटै प्रवृत्ति हो। मैले यो रवि लामिछाने, बालेन शाह, सागर ढकाललाई मैले एउटै प्रवृत्ति तपाईँको किन यो एउटै मोडालिटीबाट ल्याइएको छ। जस्तो बालेन शाहलाई पनि त्यही किसिमले ल्याइयो। मैले योभन्दा पहिला तपाईँहरूलाई भिडियो पनि बनाएँ, जस्तो अब नेपालको एकमात्र स्थापित जो वैद्यखाना आयुर्वेद छ त्यसको चन्द्र निघण्टो अहिले भारतलाई दिनेमा बालेन शाहका बाउ पर्यो। तर अब बालेन शाहलाई कसरी ल्याइयो तपाईँले भन्नुहुन्छ भने, जस्तो उनले गरेका तपाईँको चाहिँ ऊ हेर्नुहोस्, जस्तो काठमाडौँमा उनले हिन्दी फिल्म बन्द गर्ने भने मान्छेले त ओहो यो त एकदम राष्ट्रवादी रहेछ भनिदियो नि त, होइन? तर मान्छे त के भन्दा इन्डियनकै थिए, होइन? यो त उनको बाउले अहिले चन्द्र निघण्टु बेचेको घटनाले त निर्वस्त्र भयो उनको। त्यसपछि उनले ग्रेटर नेपालको नक्सा राखेको, त्यो ग्रेटर नेपालको फेरि ओरिजिनल नक्सा राखेका छैनन्, तपाईँले याद गर्नुहोला। त्यो ओरिजिनल नक्सा योगी नारायणनाथले जो हातमा राखेर सार्वजनिक गर्नुभएको छ त्यो नक्सा ओरिजिनल नक्सा हो विशाल नेपालको। यो जो फणेन्द्र नेपालदेखि लिएर यो अहिले बालेन शाहहरूले बोक्ने नक्सा त्यो ओरिजिनल नक्सा होइन। यो पनि बुझिराख्नु होला नयाँ युवाहरूले, किनभने युवाहरूको एउटा सेन्टिमेन्ट हुन्छ। हामीहरू पनि त्यस्तै युवा अवस्थाबाट आएका थियौँ, हामीलाई पनि त्यस्तै खालको सेन्टिमेन्ट चाहिँ थियो। त्यो सेन्टिमेन्टमा खेल्छन् उनीहरू। होइन, यसरी आयो बालेन शाह। जस्तो काठमाडौँ उपत्यकामा हिन्दी फिल्म बन्द गर्ने, अब महानगरपालिकामा ग्रेटर नेपालको नक्सा राख्ने, होइन, यस्ता यस्ता। अन्तत उनको तपाईँले याद गर्नुभयो होला, इन्डो अमेरिकन, हामीले इन्डो अमेरिकन भन्छ, इन्डो अमेरिकन क्याम्पसँग रहेर उनले गरेका गतिविधिहरू पछिल्लो पटक सबै सार्वजनिक हुँदै चाहिँ गइरहेका छन् र उनी अमेरिकन युथ काउन्सिलमा रहेको कुरा त सार्वजनिक भइसक्यो। सायद सागर ढकालहरूको पनि त्यही हो, होइन? अब यो यस्ता खालका नयाँ नयाँ पात्रहरू ल्याउँछन्, होइन? उनले जो एउटा युट्युब च्यानलमा बोले त्यसलाई अहिले राज संस्था समर्थक युवाहरूले त्यसमाथि उनीहरूले चाहिँ घोर आपत्ति चाहिँ जनाएका छन्। त्यो स्वाभाविक पनि हो, किनभने दरबार हत्याकाण्ड सामान्य घटना होइन, त्यो सामान्य घटना होइन। त्यो न त युवराज दिपेन्द्रले गरेर सम्भव हुने घटना हो, न त त्यो अधिराज कुमार ज्ञानेन्द्रले गरेर सम्भव हुने घटना हो। त्यस्तो घटना त्यहाँभित्र दुईटा सैनिक गण छन्, प्रत्येक राजाका एडिसीहरू छन्, होइन? र अब मसँगको अन्तर्वार्तामा त स्वर्गीय कमल कोइरालाले त्यो दिन गिरिजाप्रसाद कोइरालालाई राजा ज्ञानेन्द्रलाई पनि समाप्त गर्ने योजना थियो, तर राजा वीरेन्द्रले दुवैलाई आउनु पर्दैन भनेको हुनाले बचेको भनेर उहाँले चाहिँ नि भन्नुभएको छ। त्यो मेरै अर्जुन गेवाली युट्युब च्यानलमा छ। तर यस खालका परिपक्व व्यक्तिहरूका अन्तर्वार्ताहरू उनीहरूले नहेरेका पनि होइनन्, होइन? तर के भन्दा मिसन अनुसार भन्दा प्रचण्डले नहेरेको भएर प्रचण्डलाई यो कुरा जानकारी नभएको, आफू दुई तीन पटक प्रधानमन्त्री भएका छन्, होइन? प्रधानमन्त्री हुँदाखेरि यो विषयमा चाहिँ उनी चाहिँ काहीँ पनि बोल्दैन। जब प्रधानमन्त्रीबाट चाहिँ तब जब सत्ताबाट खुस्केपछि यसलाई प्रपगण्ड गर्छन्। यो व्यक्तिले गरेर सम्भव हुने कुरा हो यत्रो घटना, होइन? यो त सम्भव हुने व्यक्तिबाट सम्भव हुने कुरा त हो। यो यिनीहरूले यो विषयवस्तुको लाई व्यक्ति केन्द्रित गरेर मूल षड्यन्त्र ढाक्ने, मूल षड्यन्त्र ढाक्न यस खालका पात्रहरू एउटै केन्द्रबाट, जस्तो यस्तो पात्र किन ल्याइयो तपाईँलाई मैले भने, मैले योभन्दा पहिला पनि भनेको थिएँ। जस्तो त्यति बेला स्वतन्त्र उम्मेदवारीको लहर आयो, मैले यो स्वतन्त्र उम्मेदवारी होइन, यो स्वतन्त्र ब्यानरभित्र, होइन, मूल सेन्टर CIA American, होइन, र त्यो अमेरिकनसँग जोडिएको इन्डियन, है, त्यो पंक्तिलाई यो स्वतन्त्र ब्यानरबाट स्थापित यो अहिलेका पार्टी बदनाम हुँदै गइसकेपछि एउटै एजेन्डाभित्रका, होइन, एउटै एजेन्डाभित्रका एउटै केन्द्रका पात्रहरूलाई यो एउटा नयाँ वस्त्रमा चाहिँ ल्याइएको। जस्तो धार्मिक क्षेत्रमा पनि ठ्याक्कै त्यही किसिमले ल्याइएको छ। यो फेरि तपाईँ जस्तो यो नमान्नु होला, राजावादी भन्ने उसमा पनि ठ्याक्कै त्यही किसिमले ल्याइएको छ। जस्तो हिजोको 58 जेठ 19 का दरबार हत्याकाण्डको समयका प्रधान सेनापति अहिले एकाएक राष्ट्र रक्षाको निमित्त राजा चाहिन्छ भनेर आएका छन्। हिजो अब श्याम शरणको आदेश तामेली गरेर मुलुकलाई राजालाई धोका दिने सेनापति प्यारजङ थापा जस्ता एकाएक राजा चाहिन्छ भनेर चाहिँ के भन्दा बोल्न थालेका छन्। हिजो राजाले गुमराहमा पारेर गणतन्त्र ल्याउने अवस्थासम्म पुर्याउने कमल थापाहरू यता एकाएक म करेक्सन भएँ भनेर चाहिँ मैदानमा आएका छन्। यो एउटै प्रवृत्ति हो, हैन? यो एउटै प्रवृत्ति हो। यो सागर ढकालदेखि लिएर यो नयाँ पुस्तामा सागर ढकालहरू आए, पुरानो पुस्ताका यी पात्रहरू आए, यो एउटै प्रवृत्तिका पात्रहरू। अब जस्तो गुल्मीको एउटा ठिटोला लगाएर डडेलधुरामा चुनाव लडाइयो। अब यसलाई जनताले नयाँ विकल्प खोजेको भनेर पनि प्रचार प्रसार चाहिँ गरियो। जस्तो त्यस्तै चुनाव लड्नु भएको थियो हाम्रो मनोज पण्डित, उहाँ काभ्रेमा लड्नु भएको थियो गोकुल बास्कोटाको क्षेत्रमा। जस्तो मनोजजी उहाँले सम्भवतः विशाल नेपालको डकुमेन्ट्री नेपालमा पहिलो उहाँले नै बनाउनु भयो। युवा अवस्थामा एकदम ग्रासरुटमा उहाँ टिस्टादेखि काँगडासम्म पुगेर त्यो डकुमेन्ट्री बनाउनु भयो, त्यो डकुमेन्ट्री सार्वजनिक भयो। उहाँले मदन भण्डारी हत्याकाण्डको विषयमा लिएर दासढुङ्गा फिल्म पनि उहाँले बनाउनु भयो। अब त्यो एउटा स्पिडबाट उहाँ आउनुभएको थियो। उहाँ काभ्रेमा चुनाव लड्नुभयो अनि एक दिन भेट भएको थियो उहाँसँग बागबजारमा। अनि कस्तो छ भन्दा एकदम राम्रो छ दाइ, चुनाव लडेको छु, तपाईँले पनि आफ्नो चिने जानेको मान्छेलाई भन्नु होला। मलाई थाहा थियो यो स्वतन्त्र होइन भन्ने कुरा। उहाँ जस्तो मनोज पण्डितजी जस्ता व्यक्तित्वहरू, अर्थात् उहाँहरू वास्तविक स्वतन्त्र जनताले विकल्प खोजेको हुन् कि भनेर चाहिँ जानुभएको थियो, त्यो रियालिटी थिएन। जस्तो उहाँले सम्मानित मत पनि काभ्रेमा पाउनु भएन, जबकि गोकुल बास्कोटा एमालेका 70 करोड त्यो घुस प्रकरणदेखि लिएर एक बाहिरी रूपमा त उहाँ बदनाम पात्रको रूपमा हुनुहुन्थ्यो नि त, होइन? बाहिरी रूपमा त बदनाम पात्रको रूपमा हुनुहुन्थ्यो। गोकुल बास्कोटाको क्षेत्रमा त कम्तीमा पनि उहाँले 5-7 हजार 8-10 हजार चुनावमा पराजय भए पनि मत त ल्याउनु पर्ने नि, तर त्यो सम्मानित मत आएन। तर सागर ढकाल डडेलधुरामा जबकि कर्ण मल्ल त्यहाँको के भन्दा अब लामो समय त्यहाँको डडेलधुराको माटोसँग भिज्नु भएको, जो अहिले नेपाली कङ्ग्रेस बिपीमा हुनुहुन्छ र स्वयं नेपाली कङ्ग्रेसको त्यहाँको पार्टी सभापति भएर काम पनि गर्नुभएको, जो उहाँले उम्मेदवारी दिनुभएको थियो कङ्ग्रेसबाट विद्रोह गरेर। अब 13,000 भन्दा बढी मत त के भन्दा करिब 14,000, 13,000 13,500 मत शेरबहादुरले जित्दा 24-25 हजार मत ल्याउनु भएको छ, सागर ढकालजीले 13-14 हजार ल्याउनु भएको छ भने त्यो किसिमले उहाँलाई उभ्याइयो। निकटतम प्रतिद्वन्द्वी सागर ढकाल, त्यो जबकि उहाँ डडेलधुराको पनि होइन, होइन। त्यो के थियो भन्दा त्यहाँका एनजिओ आइएनजिओदेखि लिएर यो जुन अमेरिकन युथ काउन्सिलले होइन जुन किसिमले ग्रासरुटमा प्ले गरेको थियो होइन, जस्तो ऊ एनजिओ मार्फत आइएनजिओ मार्फत होइन विभिन्न विङहरू मार्फत खेलेको थियो, त्यो सबै मतहरू त्यो केन्द्रबाट उम्मेदवार भएकाहरूले प्राप्त गरेर र काठमाडौँमा बालेन शाहको पनि ठ्याक्कै त्यही हो होइन। अब जस्तो मनोज पण्डित उठ्नु भएको थियो काभ्रेमा, उहाँलाई कहाँबाट आउने प्रश्न नै भएन होइन, किन भन्दा उहाँ त स्वतन्त्रको लहर नै आएको होला भनेर चाहिँ उठ्नु। त्यसले यो किसिमबाट ल्याइएका पात्र हुन्। त्यसैले यस प्रकारका पात्रहरू के हो भन्दाखेरि नयाँ युवाहरूलाई कसरी भ्रम दिने। जस्तो अब नयाँ पुस्ता आएन, नयाँ युवा अहिले त 18-20 वर्ष 22 वर्ष, उनीहरूले त त्यो भर्खरका नयाँ केटाहरूको प्रभाव हुन्छ नि, कसरी भ्रम दिने भनेर यो किसिमले तयार गरिएका पात्रहरू है। त्यसले जुन अभिव्यक्ति सागर ढकालजीले दिनुभयो होइन, त्यसमा दरबार हत्याकाण्डको विषयमा सागर ढकालजीलाई मेरो प्रश्न, के राजा वीरेन्द्र राजा ज्ञानेन्द्रका दाजु मात्रै थिए अथवा युवराज दिपेन्द्रका बुबा मात्रै थिए? मुलुकको हेड अफ the state राष्ट्राध्यक्ष होइनन्? त्यसको सुरक्षा जिम्मा कसको, सेनाको हो कि होइन, राज्य सत्ताको हो कि होइन? एक, यसको उत्तर तपाईँ दिन सक्नुहुन्छ। नम्बर 2, सागर ढकालजीलाई कति जानकारी छ? दरबारको सुरक्षाका निमित्त दुईटा सैनिक गणहरू थिए, सम्भवतः त्यहाँ 4000 भन्दा बढीको सङ्ख्या थियो। तिनले के हेरेका थिए? यसको उत्तर तपाईँसँग छ? ल तपाईँले अब अहिलेका जो सेनापतिहरूले आफ्नो रक्षा, उनीहरूले आफ्नो त्यो षड्यन्त्रमा आफू सामेल नभएको भन्ने रूपबाट उनीहरूले सुरक्षा जिम्मा के भन्दा जस्तो दरबारको पार्टी भोज विशेषमा सुरक्षा जिम्मा हाम्रो चाहिँ हुँदैन, त्यहाँ पार्टी भोज विशेषमा हामी जाने कुरा पनि हुँदैन भन्ने गर्छन्। त्यसो भए राजाका एडिसीहरू कहाँ थिए? सागर ढकालजीले यो प्रश्न उठाउन सक्नुहुन्छ, कहाँ थिए? वीरेन्द्रका पनि एडिसी थियो होलान्, दिपेन्द्रका एडिसी थियो होलान्, निराजनका एडिसी थियो होलान्, होइन, अधिराज श्रुतिका एडिसीहरू थिए होलान्, होइन। ती राजाको एडिसी भनेको त राजाको व्यक्तिगत सुरक्षाको लागि राखिएको नि, ती एडिसीहरू कहाँ थिए? यसको जवाब तपाईँसँग छ। सागर ढकालजीलाई अर्को प्रश्न, म यो सागर ढकालजीको विषयमा किन आएँ भन्दा नयाँ युवामा यो भ्रम पर्छ क्या, होइन। ठ्याक्कै अब यस्ता मान्छे बोलिदिएपछि त नयाँ युवामा त त्यही मानस पलटमा त त्यही नै बस्न पुग्छ, हेर्नुहोस्, होइन। उनीहरूले त धेरै लामो त हेर्दैनन् नि। दरबारमा के भन्दा दाजुभाइ लड्यो, ऊ लड्यो भने यो त सजिलो छ, होइन, यो त एकदम सजिलो छ। मान्छेको के भन्दा साइकोलोजीलाई मोडिदिन त अत्यन्त सजिलो छ नि त एउटा, होइन। तर त्यहाँ त्यत्रो सुरक्षा छ, त्यहाँ सेनाको त्यत्रो सेल्ट्री छ, प्रत्येक राजाका एडिसी छन्, युवराजका एडिसी छन्, उनीहरूको सुरक्षा जिम्मा होइन र? उनीहरूलाई गुच्छा खेल्न, पटका पड्काउन अथवा क्यारम बोर्ड खेल्न दरबारमा राखिएको त होइन नि त। यस विषयमा के छ सागर ढकाल जस्ता मत राख्नेहरूको धारणा? त्यसैले बोल्दा बडो विचार पुर्याउनु पर्छ, होइन। अब जस्तो त्यसैले नयाँ पुस्ताले के बुझ्न जरुरी छ भने यस प्रकारका पात्रहरू जब एकाएक हाइब्रिड शैलीमा, मैले यो हाइब्रिड शब्द ल्याएँ, शैलीमा उदय हुन्छन्, यो बुझ्नुहोस् कि यो कुनै अमुक शक्ति केन्द्रले कुनै न कुनै मिसनमा ल्याएको छ। जस्तो पञ्चायतकालमा पद्मरत्न तुलाधरहरूलाई ल्याइयो, यस्तै मोडालिटीमा ल्याइयो, होइन। अब यहाँ धेरैले नानीमैया दाहालको इक्जाम्पल दिन्छ। नानीमैया दाहाल जनताको मान्छे हो, जनताको सेवक हो पञ्चायतकालमा, होइन। उहाँ जहिले पनि पिपुलको, तर पद्मरत्न तुलाधर मिसनरीको रूपमा आएका हुन्। जस्तो यहाँका बालेन शाह जस्तै मोडालिटीबाट के भन्दा ल्याइएको थियो। अब अहिले आएर त धेरै कुराहरू झन् के भन्दा खुलासा भएका छन्, होइन। त्यसले सागर ढकालले होइन जुन अभिव्यक्ति दिए, होइन, राजा या राज संस्था या राजतन्त्र अथवा राजा ज्ञानेन्द्र शाहको विषयमा, त्यो उनको मिसनरी अभिव्यक्ति हो। तर अब सागर ढकालले दरबार हत्याकाण्डको सुरक्षा, सेनाको सुरक्षा जिम्माको विषय उठाउन त सक्दैनन्, किनभने उनी पनि त्यही हत्याकाण्ड गर्ने केन्द्रसँग जोडिएका छन्। यो बुझिराख्नुहोस् है, जुन दरबार हत्याकाण्ड गराउने केन्द्र हो त्यो केन्द्रले नै उत्पादन गरेका हुन् सागर ढकालहरू, रवि लामिछानेहरू, बालेन शाहहरू। यो बुझिराख्नुहोस्, होइन। यस खालका स्वतन्त्र भन्नेहरू, होइन, यस किसिमका स्वतन्त्र उम्मेद्वार भन्नेहरू जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रले के भन्दा उत्पादन गरेका पात्रहरू हुन्, त्यही मिसनरीले उत्पादन गरेका पात्रहरू हुन्। त्यसकारण उनीहरू त्यो मिसनरीको भाषा बोल्छन्। जस्तो यिनीहरूले नारा के लगे, तपाईँहरूले याद गर्नुभयो होला नि तपाईँको अघिल्लो निर्वाचनमा, पुराना सबै खराब नयाँ ठिक, अर्को उनीहरूको नारा। जस्तो रवि लामिछानेको नारा पनि यही हो, यो सागर ढकाल मार्काहरूको नारा पनि यही हो र बालेन शाह मार्काहरूको नारा पनि यही हो। अर्को पनि याद गर्नु होला तपाईँहरूले, जस्तो बालेन शाहको चुनाव प्रचार प्रसारमा कस्ता मान्छेहरू लागेका थिए, याद गर्नुभएको छैन? तपाईँहरूले याद गर्नुभएको छैन होला। जस्तो सामाजिक सञ्जालमा अत्यन्त एक्टिभ हुनुहुन्छ नि भीम उपाध्याय, होइन, भीम उपाध्याय, यो बुझिराख्नुहोस् है, होइन। जस्तो भीम उपाध्याय प्रतिबिम्बित पात्र हो, उहाँ बालेन शाहको प्रचार प्रसारमा हुनुहुन्थ्यो, होइन, बालेन शाहको चुनावी प्रचार प्रसारमा हुनुहुन्थ्यो, होइन। अब बालेन शाहको भन्ने कुरा त अहिले आएर अमेरिकन युथ काउन्सिलको सदस्य, बालेन शाहका बाबुले चन्द्र निघण्टो, होइन, नेपालको जो सिंहदरबार वैद्यखानाको आयुर्वेदको नेपालको एउटा अपनत्व भएको त्यो थियो, त्यो सम्पत्ति भारतलाई अहिले दिएको कुरा त सार्वजनिक भइसकेको छ, मैले नै भिडियो बनाएको छु। भनेपछि जस्तो अब यस प्रकारका जस्तो भीम उपाध्याय जस्ता पात्रहरू के भन्दाखेरि त्यहीँकै हो, यो बुझिराख्नुहोस् है, होइन। उहाँले त अझ धरानमा तपाईँको साम्प्रदायिक भड्काप सिर्जना हुँदा त चितवनमा एउटा महिलाले होइन राँगाको मासु खाएको कुरालाई गाईको मासु खायो भनेर साम्प्रदायिक भड्काप सिर्जना गर्न पनि खोज्नु भएको थियो। उहाँ लाग्नुभएको थियो बालेन शाहको प्रचार प्रसार, होइन। यो मैले प्रतिबिम्बित किन दिएको भन्दा जस्तो सामाजिक सञ्जालमा पनि कस्ता खालका पात्रहरू क्रियाशील रहेका छन् तपाईँहरूलाई यो बुझ्नका निमित्त, होइन। त्यसले यो सागर ढकाल प्रतिबिम्बित पात्र जुन शक्ति केन्द्रले मैले यो भने 58 जेठ 19 को दरबार हत्याकाण्ड, 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड जुन शक्ति केन्द्रले जुन उद्देश्य प्राप्तिका निमित्त गरेको थियो, त्यही केन्द्रले सागर ढकाल, रवि लामिछाने या बालेन शाह मार्काका यो खालका नयाँ जस्तो भीम उपाध्याय शैलीका पात्रहरूलाई क्रियाशील गराएको छ। कसैलाई सामाजिक सञ्जालमा क्रियाशील गराएको होला, कसैलाई स्वतन्त्र क्यान्डिडेटको रूपमा क्रियाशील गराएको होला। यो कुरा बुझ्न चाहिँ जरुरी छ, नयाँ पुस्ताले बुझ्न जरुरी छ, होइन। त्यसैले उनीहरूले यो विषय चाहिँ उठाउँदैन, होइन। र यस खालका पात्रहरू पछिल्लो चरणमा कसरी ल्याइएको हो भन्दा युक्रेनको जेलेन्स्की मोडलमा, युक्रेनमा जेलेन्स्कीलाई ल्याउँदा पनि यसै गरी ल्याइएको थियो। जस्तो सागर ढकाल खालका पात्रहरू भनेका त्यही खालका नयाँ जेलेन्स्की हुने नि, यो बुझिराख्नुहोस्। जेलेन्स्कीलाई पनि कसरी ल्याइयो, एउटा टेलिभिजनमा उनी हास्य व्यङ्ग्य एउटा कलाकार थिए, त्यो हास्य व्यङ्ग्य कलाकारबाट उनी एकदमै चर्चित भए, होइन। युक्रेनमा एकदम उनलाई चर्चामा ल्याइयो र त्यस प्रकारका टेलिभिजन पत्र पत्रिका भनेको अमेरिकाको जो युद्ध गराएर आफ्नो वर्चस्व कायम गर्ने जो डिप स्टेट भनिन्छ त्यससँग जोडिएका जर्ज सोरोस र ओमिद्यारको लगानी थियो त्यो मिडियामा। जस्तो यहाँ सागर ढकाललाई कसरी ल्याइयो, मैले तपाईँहरूलाई जसरी जेलेन्स्कीलाई होइन एउटा टेलिभिजन होइन प्रस्तोताको रूपमा चर्चित बनाएर ल्याइयो, त्यस्तै सागर ढकाललाई बीबीसीको एउटा कार्यक्रममा साझा सवालमा होइन शेरबहादुर देउवालाई अतिथि बोलाइयो र उनलाई प्रश्नकर्ताको रूपमा बोल्न लगाइयो र त्यो भिडियो चर्चित बनाइयो र त्यसपछि उनलाई अमेरिकनहरूले स्कलरसिप दिए र अनि उनलाई के भन्दा नेपाल पठाइयो र त्यस शेरबहादुरको क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिलाइयो। यसरी तयार गर्यो। जस्तो रवि लामिछानेज्यूलाई कसरी ल्याइयो, जस्तो उहाँ न्युज 24मा सिधा कुरा चलाउनुहुन्थ्यो, ग्यालेक्सीमा चलाउनुहुन्थ्यो, त्यो कार्यक्रम मार्फत जसरी जेलेन्स्कीलाई हास्यव्यङ्ग्य कलाकारको रूपमा स्थापित गरेर त्यहाँका युवाहरूबीच, अब युवाहरूबीच त युवा त भर्खरको सेन्टिमेन्ट हुन्छ 18, 20, 22 वर्षको होइन, त्यस्ता कार्यक्रमहरूले प्रभावित पार्छ। हामीलाई पनि त्यस्ता कुराहरूले चाहिँ के भन्दा विगतमा चाहिँ प्रभावित कतिपय कुरामा पारेको होला। त्यसरी जसरी जेलेन्स्कीलाई ल्याइयो, रवि लामिछानेजीलाई पनि त्यही किसिमले ल्याइयो, होइन। जसरी त्यहाँको जर्ज सोरोसको लगानी भएको ठुलो टेलिभिजन हाउसमा उनले काम गर्थे, त्यस्तै काम गर्नुभयो यहाँ पनि रविजीले र उहाँ आउनुभयो राजनीतिक पदार्पणमा। तथापि शक्ति केन्द्र उहाँले ब्यालेन्स गर्न नसकेको हुनाले उहाँ अहिले सहकारीको एउटा उसमा शिकार बनेर चाहिँ के भन्दा जानुभयो, त्यो एउटा पार्ट भयो। तर आउँदा ठ्याक्कै यही किसिमले आयो, ल्याइयो। यो बुझिराख्नुहोस् है, यो किसिमले ल्याइयो। जस्तो अहिले जब तलबाट तपाईँको के भन्दा हिन्दू राष्ट्र र नेपाल एकीकरणको जगको लिगेसीको एजेन्डा उठ्यो, त्यसलाई कब्जा गरेर फेरि नयाँ जेलेन्स्कीहरू राजावादी आवरणमा आए। तपाईँ भन्नुहोस्, जस्तो एकाएक 25 वर्षपछि दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जब आए, उनले एउटा टेलिभिजनले अन्तर्वार्ता दिन्छन् होइन, अनि त्यसमा उनले आफूलाई सफाई दिन खोज्छन् होइन। तपाईँले हेर्नुहोस् है, यो एउटै केन्द्रका मान्छेहरू हुन् यिनीहरू। जस्तो सागर ढकालले सेनाको प्रश्न उठाउन सक्छन्? सक्दैनन्, किन भन्दा त्यो केन्द्रसँग छन् भने है। यो आम नेपाली नयाँ पुस्ताहरूले होइन यो प्रवृत्तिलाई चिन्न र बुझ्न जरुरी छ होइन। जस्तो बालेन शाह होइन, जस्तो बालेन शाह प्रवृत्तिलाई चिन्न र बुझ्न जरुरी छ, यो बुझिराख्नुहोस् है।
जस्तो बालेन शाहको प्रचार प्रसारमा लागेका भीम उपाध्यायजी त नजानिकन त सेन्टिमेन्टमा उहाँ लाग्नु भएन नि, किनभने उहाँ त पूर्व सचिव होइन। पहिला मैले प्रमाणपत्र त पढ्दै थिएँ रेसुङ्गा बहुमुखी क्याम्पस गुल्मी तमघासमा। म त्यहाँको एउटा लाइब्रेरीमा जान्थेँ, एकजना वृद्ध आउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो पढिस् भने सचिव होलास्, नपढे पार मन्त्री होलास् भन्नुहुन्थ्यो होइन। किनभने सचिव हुन पढ्नै पर्छ, मन्त्री त जस्तो पनि हुन्छ, अब एउटा लठैत पनि हुन्छ होइन। यहाँ मिर्जा दिलसाद बेग विज्ञान प्रविधि मन्त्री हुनुभयो होइन, तपाईँ हामीले, तर सचिव त एउटा उसबाट। त्यसैले भीम उपाध्याय त नेपाल सरकारको सचिव भएर अवकाश प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँ त्यत्तिकै त बालेन शाहको चुनाव प्रचार प्रसारमा त नबुझिकन त लाग्नु भएन। त्यसैले जस्तो यसरी ल्याइन्छ, विगतमा बाबुराम भट्टराईलाई पनि यसरी नै ल्याइएको थियो तपाईँ। र यो बाबुराम भट्टराईको अर्को रूप हो, अर्को प्रकारका रूपहरू हुन् यो, जस्तो बालेन शाह, सागर ढकाल, रवि लामिछानेहरू। जस्तो बाबुराम भट्टराईलाई कसरी ल्याइयो भने भोट टप त प्रत्येक वर्ष गरेका थिए नि त, प्रत्येक नेपालीले प्रत्येक वर्ष गर्छ। उनले 2026 सालमा एसएलसी टप गरे, तर उनको प्रचार यसरी गरियो होइन, मानौ कि बाबुराम भट्टराई बाहेक यो देशमा अरूले एसएलसी बोर्ड टपै गरेका छैन भनेर। नेपाल मानवाधिकार सङ्गठन भन्ने एउटा सङ्गठन छ, त्यसका संस्थापक हुन् ऋषिकेश शाह, भिरकोटे राजा। त्यो संस्थाले सिआइएको काम गर्छ। हुन त नेपालका एनजिओ आइएनजिओ, तपाईँले यो मानवाधिकारवादी, यो विभिन्न अधिकारकर्मी, जनजाति महासङ्घ आदि इत्यादि, त्यो मानस्तत्व के भन्दा पश्चिमासँगै जोडिएको हुन्छ, त्यसले काम गर्ने भनेको सिआइएकै काम गर्ने होइन। त्यो मानवाधिकार सङ्गठनको कार्यालय छ अनामनगरमा होइन, अनामनगर बाजेको सेकुवाको नजिक छ र त्यसले गर्ने भनेको सिआइएको काम हो, नेपाल विरुद्ध काम गर्ने हो र त्यसमा जोडिएका पात्रहरूले गर्ने पनि त्यही हो। बाहिर देख्दा तपाईँको मानवाधिकार होइन, अब पछि धेरै सङ्गठनहरू खुले मानवाधिकारका नाममा, त्यो त्यहीबाट खुलेका हुन्, चाहे त्यो कृष्ण पहाडीको मानवाधिकार शान्ति समाज होस्, अरू इन्सेक सिन्सेकमा गएकाहरू हुन्, ती सबै त्यहीँ जोडिएका पात्र हुन्। बाबुराम भट्टराई पनि त्यो मानवाधिकार सङ्गठनमा रहेका थिए, त्यसको सदस्य थिए र ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत बाबुराम भट्टराईलाई जेएनयुमा स्कलरसिप दिलाइदिए र जेएनयु मार्फत उनको भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग चाहिँ के भन्दा सम्बन्ध हुन पुग्यो होइन। पछि उनी माओवादी हिंसामा सामेल भए, मोहन विक्रम सिंहको मसाल हुँदै, त्यति बेला भारतमा रहेको एकता समाज हुँदै उनी 52 सालपछि माओवादी हिंसामा सामेल भए र उनी पनि प्रारम्भमा आउँदा यसै गरी आएका थिए। र अझ उनलाई त 46 सालमा एकातर्फ काङ्ग्रेस र अर्कोतर्फ वाम मोर्चा गठन भयो। वाम मोर्चाभन्दा बाहिर एउटा राष्ट्रिय जनआन्दोलन संयोजन समिति भन्ने पनि थियो, त्यसमा मसाल, सर्वहारावादी सर्विक पार्टी यो सहित थिए। त्यसको प्रवक्ता बनाएर बाबुरामलाई 46 सालमा ल्याइयो। उनले नारा के दिन्थे भन्दा नयाँ जनवादको नारा दिन्थे होइन, नयाँ जनवाद होइन, के भन्दा माओको गाउँदेखि सहर घेर्ने त्यो खालको उनले नारा दिन्थे। जनतालाई त के भन्दा रियल एउटा कम्युनिस्ट आन्दोलनमा लागेकोलाई त ओहो कति राम्रो, यो त क्रान्तिकारी रहेछ भन्ने चाहिँ नि पर्यो। तर उनले काम कसको गरेका थिए भन्दा कोलम्बो प्लान अन्तर्गत उनी जुन शक्ति केन्द्रसँग जोडिदिएका थिए ऋषिकेश शाहले, त्यो मिसनमा उनले काम गरेका थिए। यस्तै पात्र हुन् सागर ढकाल, यो बुझिराख्नु होइन। अब उनले जस्तो बाबुराम भट्टराईले पनि सुरुमा चर्को भारतीय विस्तारवादको नारा दिन्थे, एकदम भारतीय हस्तक्षेप विरोधी नारा दिन्थे। माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पहिला 40 सूत्रीय एजेन्डा उनले जो शेरबहादुर देउवालाई उनी संयुक्त जनमोर्चा नेपालको अध्यक्ष हुँदाखेरि बुझाएका छन्, त्यो एजेन्डाहरू हेर्नुहोस्, त्यसमा करिब 30वटा भन्दा बढी बुँदा त भारतीय हस्तक्षेप विरोधी, जनतालाई त ओहो यो त राष्ट्रवादी रहेछ भन्ने पऱ्यो नि त। तर त्यो के थियो भन्दा त्यो जनतालाई अल्मल्याउने नाराहरू थिए बाहिर। वास्तविक भित्र मिसन के थियो भन्दा उनले जसको विरोध गरेका थिए त्यसैको मिसनमा उनी क्रियाशील थिए, जो पछि आएर सार्वजनिक भयो। यस्तै पात्रहरू हुन् यो सागर ढकाल मात्र मार्गका। जस्तो बाबुराम भट्टराईले कहिले सेनाको प्रश्न उठाउँछ, सेनाको सुरक्षाको प्रश्न उठाउँदैनन् नि, किन भन्दा त्यही जोडिया छ होइन। त्यो के भन्दा त्यो दरबार हत्याकाण्ड गर्ने केन्द्रसँग जोडिया छ र सागर ढकाल अथवा बालेन शाह अथवा यस खालका जो नयाँ नयाँ भनेर आउँछन् यो पनि ठ्याक्कै त्यही हो। त्यसैले उनीहरूले के भन्दा एजेन्डाको कुरा कहीँ पनि गरेनन्, नयाँ होइन, पुरानो खराब नयाँ होइन। अब यो सागर ढकाल बिम्ब हुन्। अब अहिले नेपालमा हिन्दू राजतन्त्रको विषयमा पनि एक किसिमका पात्र आएका छन्, होइन। उनीहरू के कुरा जस्तो तपाईँले यो केही समय हेर्नुभयो भने उनीहरू रेजा शाह पल्लवी र नेपालको राजतन्त्र विस्थापनलाई सँगै हेरे, जबकि रेजा शाह पल्लवी अमेरिकन कठपुतली भएको कारण त्यहाँको जनताले विस्थापन गरेका नेपालको राजतन्त्र अमेरिकन र इन्डियनहरूको षड्यन्त्र मार्फत विस्थापन गरियो, हत्या गरियो, एउटा परिवारलाई हत्या गरियो, अर्कोलाई बदनाम गराएर विस्थापित गरियो। र अहिले पनि यो सागर ढकाल मार्काका मान्छेहरूलाई त्यही बदनाम गराउन उनीहरूले प्रयोग गरिरहेको छ युवा पुस्ता। यो बुझिरहनुहोस्, यो एउटै हो है। जस्तो जब राज संस्थाको एजेन्डा ग्रासरुटबाट उठ्यो, हिन्दू धर्मको एजेन्डा ग्रासरुटबाट उठ्यो र एकाएक कोही अमेरिकाबाट आयो, हेर्नुहोस् होइन, कोही बेलायतबाट यहाँ चाहिँ सरकार राजतन्त्रवादी बन्न आयो, होइन। अब 25 वर्षपछि त तपाईँको झन् प्रज्वल शमशेर चाहिँ आइपुगेका छन्, होइन। एकाएक यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा सडकमा चाहिँ उत्रिए, होइन। कोही बेबी किङ भन्न आए, कोही नवीन समझदारी भन्न, एकाएक आए यिनीहरू। त्यो के भन्दा त्यो एजेन्डा कब्जा गर्न आएका, त्यो एउटै केन्द्रका हुन् यिनीहरू। जस्तो तपाईँको यो राजावादी भन्नेहरूले पनि कहिले पनि के भन्दा सेनाको प्रश्न उठाउँदैनन् नि, कहीँ उठाएको तपाईँले देख्नु भएको छ सेनाको सुरक्षाको प्रश्न? उनीहरू दिपेन्द्र भन्छन्। यता सागर ढकाल मार्कालाई होइन पारिवारिक रूपमा जोडेर जस्तो नयाँ पुस्तालाई भ्रममा दिनका निमित्त ज्ञानेन्द्र केन्द्रित गर्छन् भने उता दिपेन्द्र केन्द्रित गर्छन्। तर उनीहरू यो षड्यन्त्रको विषयमा बोल्दैन। रमा सिंहजी यस विषयमा बोल्न सक्नुहुन्छ सेनाको सुरक्षाको विषयमा? कमल थापा यस विषयमा बोल्न सक्नुहुन्छ? राजेन्द्र लिङ्गदेनजी यस विषयमा बोल्न सक्नुहुन्छ? यिनका साइबर स्यालहरू यस विषयमा बोल्न सक्छन्? होइन। दुर्गा प्रसादजी त बरु कहिलेकाहीँ बोल्नुहुन्छ, बोल्न सक्छन् यिनीहरू, होइन। नवराज सुवेदीजी बोल्न सक्नुहुन्छ यो विषयमा? होइन, उहाँहरू बोल्न सक्नुहुन्छ? उनीहरू बोल्दैनन्। किन बोल्दैनन्? यो एउटै केन्द्रले चलायमान गराएको छ है। जस्तो ज्ञानेन्द्र साई बोल्छन् यो विषयमा, हिम्मत छ? रविन्द्र मिश्र यो विषयमा बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। यो एउटै हो है पङ्क्ति, तपाईँहरू चाहिँ भ्रममा नपर्नु होइन। त्यो शक्ति केन्द्रले एजेन्डा कब्जा गर्नका निमित्त विभिन्न आफ्नै केन्द्रका पात्रहरूलाई विभिन्न एजेन्डा बोकाइदिएको। त्यसैले सागर ढकाल होइन, जो सागर ढकाल यो एजेन्डा अन्तर्गत नयाँ पुस्तालाई होइन, अहिलेको नयाँ पुस्तालाई भ्रम दिनका निमित्त आएका पात्र हुन्। यो जोड र कोणबाट चाहिँ के भन्दा हेर्नुपर्छ होइन। त्यसले आम नयाँ युवाहरूले जस्तो यो यस खालका पात्रहरू भनेको जसरी युक्रेनमा जेलेन्स्की तयार गरियो र जेलेन्स्की तयार गरेर आज युक्रेनलाई युद्धभूमि बनाइयो, आज इजरायल युद्धभूमि बनेको छ होइन, युक्रेनलाई युद्धभूमि बनाइयो। युक्रेन त सबैभन्दा राम्रो सोभियत सङ्घका विघटित जो सोभियत सङ्घ 1991 मा विघटन भएर विभिन्न राज्यहरू बने, त्यो विघटन भएर बनेको राज्यहरूमा सबैभन्दा राम्रो खेतीपाती हुने, सबैभन्दा राम्रो उत्पादन हुने, जबकि युक्रेनको गहुँ भनेको संसारमै चर्चित हो, त्यति उच्च स्तरको उत्पादन हुने ठाउँ हो। आज त्यो युक्रेनलाई यस्तै जेलेन्स्की जस्ता पात्र खडा गरेर ध्वस्त गर्यो, नाटोले, अमेरिकाले, युरोपियनहरूले ध्वस्त गरे। त्यस्तै मिसनका निमित्त ल्याइएका पात्र हुन् सागर ढकाल जस्ता पात्रहरू। यो नयाँ पुस्ताले बुझ्न जरुरी छ, यो आम नयाँ पुस्ताले बुझ्न जरुरी छ होइन। किनभने जस्तो यस खालका पात्रको टिप्पणी नगर्दा पनि हुन्थ्यो, तर अब टिप्पणी गर्नुपर्ने किन हुन्छ भन्दा नयाँ पुस्तामा यसले भ्रम पार्छ। जस्तो नयाँ पुस्तामा यस्ताले भ्रम पार्छ होइन। त्यसले फेरि तपाईँहरू यो नर्मल होला, फेरि राजा र हिन्दू धर्म भनेर आउने पनि एक खालका यस्तै छन्। त्यसलाई जस्तो यो दिपेन्द्रले हत्या गरेको भनेर जो भन्ने छन् राजा र हिन्दूको आवरणमा, तिनीहरू पनि यही केन्द्रका हुन्, यो पनि बुझिराख्नु होला है होइन। ज्ञानेन्द्रलाई जोडेर सेना र अन्तर्राष्ट्रिय षड्यन्त्रको ढाकछोप गर्नेहरू पनि त्यही दरबार हत्याकाण्ड गराउने केन्द्रका हुन्, एजेन्डा कब्जा गर्न आएका हुन्। र दिपेन्द्रले हत्या गरेको भनेर राजतन्त्र र राजा भनेर आउनेहरू पनि त्यही केन्द्रका हुन्। यो कुरा आम अहिलेका नयाँ पुस्ता, नयाँ युवाहरू होइन, उदयमान पङ्क्तिले बुझ्न जरुरी छ। हामीले उठाउने के भन्दा निदाएकोलाई उठाउने, बहाना गरेकोलाई तपाईँको चाहिँ हामीले चाहिँ उठाउन सक्दैनौँ, जो निदाएको छ हैन त्यसलाई मात्रै उठाउने हो। जस्तो मान्छेलाई त कति हिजो माओवादीमा लाग्ने पनि सबै त के भन्दा यो यसरी कोलम्बो प्लान अन्तर्गत रदेखि लिएर क्रिस्चियनहरूले बाबुरामदेखि प्रचण्डहरू जस्तो युएसएआइडीको कर्मचारी चाहिँ के भन्दा प्रचण्ड यिनीहरू फिट गरेका होलान् भनेर उनीहरू लागेका त होइनन् नि त। उनीहरू त के भन्दा गाउँदेखि सहर गर्ने, घेर्ने, नयाँ जनवाद ल्याउने, माओको जस्तो क्रान्ति भनेर लागे होइन। त्यसैले जस्तो तलको नयाँ पुस्तालाई त सबै कुरा के भन्दा जानकारी त हुँदैन नि। त्यसले यो नयाँ नयाँ भन्ने एजेन्डा विहीन यो पुराना खराब नयाँ भन्नेहरू यो सबै जेलेन्स्की मोडल हो होइन। त्यसले सागर ढकाल प्रवृत्ति, त्यो सागर ढकाल चाहिँ एउटा बिम्ब हो, प्रवृत्ति हो होइन। मैले अघि नै भनिसकेँ, उनलाई एउटा बीबीसीको विद्या चापागाईले चलाएको एउटा प्रोग्रामबाट त्यसको दर्शक दीर्घाको प्रश्नकर्ताको रूपमा चर्चित बनाएर ल्याइयो भने अब जस्तो रवि लामिछानेलाई टेलिभिजन मार्फत ल्याइयो, बालेन शाहलाई अर्को फरक एउटा सङ्गीत क्षेत्र ऱ्याप सङ्गीत होइन, जस्तो अब नयाँ युवाहरूमा त त्यो ऱ्यापको प्रभाव छ नि त। अब हामी अब गाउँतिर पो लोकगीतको प्रभाव एउटा छ, आधुनिक गीतको एउटा प्रभाव छ, अहिलेको नयाँ पुस्ता त त्यो ऱ्याप को प्रभावमा छ। त्यो ऱ्याप तपाईँको के भन्दा सङ्गीत त्यो क्षेत्रबाट जस्तो बालेन शाहहरूलाई ल्याइयो, जस्तो यस प्रवृत्ति, मैले यो बिम्ब हो, उहाँहरू तिनजना भनेको बिम्ब हो, यसरी ल्याइन्छ यो प्रवृत्तिले। जस्तो बालेन शाहलाई पनि नक्कली राष्ट्रवादको आवरणमा ल्याइयो होइन। आज त अब इन्डियनलाई चन्द्र निघण्टु तपाईँको आजसम्म होइन 46 सालपछि बहुदलपछि आएका 36 वर्षका शासकले पनि दिएका थिएनन् त्यो, जसलाई हामी चाहिँ आज खराब भन्छौँ। भनेपछि बालेन शाहको बाउले त्यो काम गरे, त्यो त बालेन शाहसँगलाई जानकारी नदिइकन त उनले चाहिँ गरेन। भनिसकेपछि यस खालका पात्रहरू ल्याइएको छ र धार्मिक आवरणमा पनि यस खालका पात्रहरू आएका छन् है। यो चाहिँ ख्याल गर्नु। प्रत्येक मठभित्र आरएसएसका मान्छे छन्, प्रत्येक मठभित्र चर्चका मान्छेहरू चाहिँ पसेका छन् पहेँलो वस्त्र लगाएर। तपाईँले हेर्नु होला केही समयदेखि उनीहरू विशेष त भरत दाहाल र मेरो विरुद्ध उनीहरू बढी किन क्रियाशील छन् भन्दा त्यसलाई भण्डाफोर हामीले गरिदिएको हुनाले उनीहरू चाहिँ सबभन्दा बढी के भन्दा हामी विरुद्ध आक्रामक छन् होइन। प्रत्येक मठभित्र छन् हेर्नुहोस् आरएसएसका मान्छेहरू होइन। त्यसरी चाहिँ गतिविधि चाहिँ उनीहरूले चलाएका छन्। यो तपाईँहरूले चाहिँ यो ख्याल गर्नु होला। तीन प्रकारका ख्याल गर्नु, एउटा दिपेन्द्रले हत्याकाण्ड गरायो भन्ने राजावादीहरू, अर्को हिन्दू राज्य भन्नेहरू, अर्को हिन्दू गणतन्त्र भन्नेहरू, र यो सागर ढकाल प्रवृत्ति यो एउटै हो, यो एउटै हो। यो आम नेपाली, आम युवा, आम जनसमुदायले यसलाई बुझ्न जरुरी छ र यस खालका पात्रहरूदेखि सावधान रहन जरुरी छ। किनभने फेरि यहाँको मिडिया पनि त्यसै गरी नै फिट गरिएको छ, यस्तै पात्रहरू ल्याइन्छ। जसरी युक्रेनमा जेलेन्स्की जस्ता पात्र स्थापित गर्नका निमित्त मिडियाहरू त्यही किसिमले चाहिँ के भन्दा फिट गरिएको थियो, यहाँ पनि त्यही किसिमका मिडियाहरू चाहिँ के भन्दा र त्यही किसिमका पात्रहरूलाई स्थापित गरिएको छ। टेलिभिजनमा यहाँका कतिपय चर्चित युट्युब च्यानलमा त्यही टेलिभिजनबाटै आएका छन्, तिनै पत्रिकामा काम गरेका पात्रहरू आएका छन्। त्यही किसिमले उनीहरूले चाहिँ के भन्दा विचार सम्प्रेषण गर्ने गर्छन् र त्यही किसिमले आम जनसमुदायले बुझ्न जरुरी छ। धन्यवाद।